सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र र दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा जिरहेको हामीहरूलाई टिठ्याउनुभयो र हामीलाई प्रेम गर्नुभएर हामीले पाउनुपर्ने श्राप र इन्साफ प्रभु येशूज्यूले सट्टामा भोगिदिनु भएर प्रभुज्यूले बगाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पाप अनन्तसम्म धोइदिनुभयो र अब फेरि इन्साफ र श्राप नपाउने बनाइदिनुभयो। हाम्रो कुनै काम नै बिना उद्धार गरिदिनु भएर परमेश्वरको सन्तान बनाउनुभयो र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने आशिषमय आशा हामीलाई दिनुभएको त्यो सबै अनुग्रहको लागि धन्यवाद, प्रशंसा र महिमा हाम्रो परमेश्वर पिताज्यूलाई चढाउँदछौँ। यो समय प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएका हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यो ठूलो अनुग्रह र प्रेमको प्रशंसा गर्दै, वचन सिक्दै, प्रभुज्यूसँग सँगै सङ्गति गर्ने पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समय पनि प्रभुज्यू हामीसँगै हुनुहुन्छ भनी विश्वास गर्छौँ। हामी प्रत्येकजनाको हेरचाह गरिदिनु भएर प्रभुज्यूको दयालु शक्तिशाली हातले हामीलाई पक्रिदिनुहोस्। हामी अझै पनि अति कमजोर छौँ। यो संसार दिनदिनै पापले भरिएर एकै दिनमा के आइपर्ला भनेर थाहा पाउन नसक्ने कठोर संसार हो। हाम्रो शक्तिद्वारा यो संसारलाई जित्न सक्दैनौँ। प्रभुज्यूको अनुग्रह, वचन र शक्तिले हाम्रो हृदय पक्रिदिनु भएर प्रभुज्यूको वचनद्वारा हामीलाई दिनदिनै नयाँ र बलियो बनाइदिनु भएर हामी परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउन सक्ने गरी परमेश्वरको पवित्र इच्छा र महिमाको लागि जिउन सक्न हामीलाई अझ पक्रिदिनु भएर सिद्ध बनाइदिनुहोस्। यस समयमा सहभागी हुन नसक्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रभुज्यू सँगै रहनु भएर अनुग्रहले भरिदिनुहोस्। गाह्रो अवस्थाको बीचमा सुसमाचार प्रचार गरिरहनुभएका विश्वका ठाउँ ठाउँमा भएका सबै मण्डलीहरूलाई हेरचाह गरिदिनुहुन्छ भनी विश्वास गर्छौँ। प्रभुज्यू सँगै हुनुभई यो अन्तिमको समयमा प्रभुज्यूले चाहनुभएको अझ ठूलो उद्धारको कार्य पूरा हुन सक्ने गरी सहायता गरिदिनु हुन अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। समयअनुसार हामीलाई आवश्यक वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनुहुने प्रभुज्यू, यो समयमा पनि हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन र पवित्र इच्छा अझ बुझेर थाहा पाउन सक्ने गरी सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। वचन हेर्नेछौँ। बाइबल पहिलो यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको पुस्तक 3 अध्याय, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1 पद। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1 पद। यो एक पद मात्रै सँगै पढ्नेछौँ। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। हामी प्रभुज्यूको दिनमा निरन्तर प्रभुमा रहने जीवन भन्ने विषयद्वारा वचन सिकिरहेका छौँ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 3 पदमा येशूज्यूको वचनमा, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो र म तिमीहरूमा रहन्छु भन्नुभएको छ। प्रभुज्यूले हामीलाई दिनुभएको त्यो अनुग्रहको सुसमाचार हामीले सुनेर बुझेर विश्वास गर्दा हाम्रो आत्मा शुद्ध भएको छ। अब उद्धार पाएका मानिसहरूलाई येशूज्यूले ममा रहो भनेर भन्नुहुन्छ। ममा रहो र म तिमीहरूमा रहन्छु। उद्धार पाएको क्रिस्चियनको जीवन एउटा शब्दमा भन्नु पर्यो भने प्रभुज्यूमा रहने जीवन हो र प्रभुजीमा रहने जीवन के हो भन्ने बारे बाइबलमा धेरै वचनहरू छन्। त्यो वचन अनुसारै हामी प्रभुजीमा रहने जीवन जिउनुपर्छ। मैले घरिघरि भनिरहे तापनि हामी उद्धार पाएका क्रिस्चियनहरू संसारमा अरू धर्मावलम्बीहरू जस्तै हामीलाई थाहा भए अनुसार नयाँ गरी नजन्मेका इसाई धर्मावलम्बीहरू पनि अरू धर्मकाहरू जस्तै धर्मको जीवन जिउँछन्। समयअनुसार भक्ति साथ आराधना गर्ने, भजन गाउने, भेटी चढाउने अनि सेवा पनि गर्ने। सबै धर्मकाहरूले त्यो कुरा मेहनतसँग जोसका साथ गर्छन्। त्यो कुरा राम्रोसँग गर्यो भने विश्वास राम्रो छ भनेर त्यसरी मूल्याङ्कन गर्छन् र आफै त्यो कुरामा सन्तुष्ट हुन सक्छन्। तर बाइबलमा भन्नुभएको विश्वास त्यस्तो विश्वास होइन। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 3 पदमा कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भन्नुभएको छ। उद्धार पाएर स्वर्ग जान सक्ने पहिलो पूर्ण शर्त चाहिँ नयाँ गरी जन्मनुपर्छ, बोर्न अगेन। हाम्रो शरीर यो संसारमा एकचोटि जन्मेर कति वर्ष बाँच्छ। हामी परमेश्वरको राज्यमा प्रवेश गरेर परमेश्वरसँग सँगै अनन्तसम्म जिउने हो भने आत्माबाट पनि एकपटक जन्मनुपर्छ। त्यसकारणले शरीरबाट एकचोटि जन्मने र आत्माबाट एकचोटि जन्मने, दोस्रोचोटि जन्मनुलाई नयाँ गरी जन्मनु भनेर भनिन्छ। नयाँ गरी जन्मेको मानिसलाई आफू कसरी नयाँ गरी जन्मेको छ भनेर जान्दछन्। कहिले, कसरी, के कुरा बुझेर विश्वास गरेर नयाँ गरी जन्मेको हो भनेर थाहा हुन्छ र त्यो कुरा बताउन सक्नुपर्छ। यो चाहिँ अति निश्चित कुरा भएको कारणले हो। म पनि उद्धार पाउनभन्दा अगाडि करिब 10 वर्षभन्दा बढी जोसिलो इसाई धर्मावलम्बीको जीवन जिएको थिएँ। हरेक प्रभुको दिनमा मण्डली जान कहिले छुटाउँदिन थिएँ। बिहानै प्रार्थना गर्थे अनि बाइबल कलेज पनि 4 वर्षसम्म गएको थिएँ। अनि गाउँको एउटा मण्डलीको जिम्मा पाएर 2 वर्ष जति प्रवचन पनि दिएको थिएँ। मैले आफूलाई म राम्रोसँग विश्वास गरेको छु भनेर सम्झेको थिएँ। स्वर्गको सबैभन्दा अगाडिको ठाउँमा हुन्छु होला भनेर विचार गरेको थिएँ। तर नयाँ गरी जन्मेको छ कि छैन भनेर जब मैले त्यो प्रश्न पाएँ, म अलमल्ल परेको थिएँ। सुरुमा चाहिँ म नयाँ गरी जन्मिएकोले नै यसरी गरेको होइन र भन्ने विचार आउँथ्यो। तर साँच्चै नयाँ गरी जन्मेको हो? कहिले नयाँ गरी जन्मेको हो? यस्तो महत्त्वपूर्ण कुराको प्रश्न मैले पाउँदा मलाई आत्मविश्वास थिएन। सम्मेलनमा वचन सुन्दा एकदमै खुसी भएको समय पनि थियो अनि प्रार्थना गर्दा अचम्मको कुरा पनि भएको थियो। तर त्यो पनि नयाँ गरी जन्मेको होइन। नयाँ गरी नजन्मिकन नयाँ गरी जन्मिएको भनेर आफैले त्यसरी ठान्छ भने त्यो साँच्चै डरलाग्दो कुरा हो। नरक गइरहेको व्यक्तिले स्वर्ग जान्छु भनेर विचार गरेको मानिस जस्तै हो। मैले कसैलाई पनि भन्न सकेको थिइनँ, एक्लै चिन्तित भएर अन्तिममा म नयाँ गरी जन्मेको छुइनँ भनेर निष्कर्षमा पुगेँ। म अब मरे भने नरक जाने रहेछु। यो कुरा कसैलाई भन्न पनि सकेको थिइनँ र अन्तस्करणदेखि परमेश्वरको अनुग्रहको लागि बिन्ती गरेको थिएँ। अनि त्यसरी गरिरहँदा 1962 साल अक्टोबर महिनाको 30 तारिकमा 8 बजेतिर अहिलेसम्म मैले ज्ञानद्वारा, सिद्धान्तद्वारा बुझेको येशू ख्रीष्टको क्रुस मसँग कस्तो सम्बन्ध छ भन्ने कुरा विवेकद्वारा बुझेँ, विश्वास गरेँ। त्यसपछि सबै समस्या समाधान भयो। त्यो नै नयाँ गरी जन्मिएको, उद्धार पाएको र अनन्त जीवन पाएको हो। त्यस्तो निश्चित अनुभव हुनुपर्छ। उद्धार पाएपछि इसाई जीवन वचनमा भन्नुभए अनुसार प्रभुमा रहने जीवन हो।
ममा रहो र म तिमीहरूमा रहन्छु। रहनु भनेको प्रभुज्यू र म एक भएको हो। प्रभुज्यू ममा रहनुहुन्छ र म प्रभुमा छु। प्रभुज्यूसँग अब अलग हुन सकिँदैन। हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन। हाँगा र दाखको बोट अलग गर्नै नसक्ने सम्बन्ध हो। दाख रुखदेखि फल्दैन, हाँगा बिना कसरी फल्छ र? अनि हाँगाले दाखको बोट बिना फल फलाउन सक्दैन। दाखको बोट र हाँगाको पूर्ण रूपमा सम्बन्धित छ। त्यो कुरा प्रभुज्यूले व्याख्या गर्नुभएको छ नि। त्यसैले प्रभुमा जिउने जीवन उद्धार पायो भने प्रभुज्यूमा हुन्छ। प्रभुज्यूमा छौ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। त्यसैले प्रभुमा जिउने जीवन के हो भनेर निरन्तर सिक्नुपर्छ। म प्रभुज्यूमा छु, प्रभुज्यूमा जिउने जीवन, प्रभुज्यूमा जोडिएर जीवन जिउँछौ भन्ने कुरा निश्चित हुँदै जानुपर्छ। त्यसैले प्रभुज्यूमा जिउने जीवन के हो भनेर विशेष गरी वचनद्वारा सिकेर वचन अनुसार जिउनुपर्छ। यत्तिकै केही विचारै नगरी धर्मको जीवन जिउने होइन। केही गलत भयो भने आफूलाई नै ठग्न सकिन्छ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्याय, गएको समय अध्ययन गरेको वचन हो। एकछिन फेरि एकचोटि हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्याय। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 9 र 10 पद। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 9 र 10 पद। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। प्रभुज्यूमा रहने भनेको प्रभुज्यूको परमेश्वरको अनुग्रहमा रहने, परमेश्वरको वचनमा रहने, परमेश्वरको हेरचाह र शासनमा, पवित्र आत्मामा रहने जीवन हो। यहाँ पढेको वचन हेऱ्यो भने, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। परमेश्वर पिताज्यूले आफ्नो एकमात्र पुत्रलाई कति धेरै प्रेम गर्नुभएको थियो होला। सुसमाचार मत्तीको पुस्तक 3 अध्यायमा हेऱ्यो भने येशूज्यूले यर्दन नदीमा बप्तिस्मा लिनुभयो र पानीदेखि निस्कनुहुँदा स्वर्गको ढोका खोलिएर पवित्र आत्मा ढुकुरको रूपमा उहाँमाथि बस्नुभयो र परमेश्वरको यस्तो बानी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि सुसमाचार मत्तीको पुस्तक 17 अध्यायमा हेऱ्यो भने येशूज्यूले 3 जना चेलाहरूलाई लिएर उच्च पहाडमा जानुहुँदाखेरि फेरि परमेश्वरको बानी सुनिएको थियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। परमेश्वरले धेरै प्रेम गर्नुहुने पुत्र हुनुहुन्छ। उत्पत्तिको पुस्तक 22 अध्यायमा हेऱ्यो भने परमेश्वरले अब्राहमको 100 वर्षमा जन्मेको छोरा इसहाकलाई मोरियाको पर्वतमा गएर बलि अर्पण गर्नु भनेर भन्नुभयो। अब्राहमको धेरै कमाराहरू पनि थियो अनि धेरै पशुहरू पनि थियो। हाम्रो भाषामा भन्नु पर्यो भने धेरै धनी हो। तर ती कुराहरू भन्दा पनि 100 वर्षमा जन्मिएको छोरा इसहाक, इसहाक भन्दा महत्त्वपूर्ण कुरा थिएन। त्यसैले इसहाक लगभग 14 वर्ष जति पुगेर सुन्दर भएर हुर्किँदै थियो। अब्राहम चाहिँ आफूभन्दा पनि, आफ्नो श्रीमती भन्दा पनि, सबै धनसम्पत्ति भन्दा पनि 100 वर्षमा जन्मिएको छोरा इसहाक, इसहाक भन्दा अरू अमूल्य कुरा थिएन।
अब्राहमले सबै थोकभन्दा धेरै प्रेम गरेको छोरा हो। तर परमेश्वरले अचानक तिम्रो एकमात्र छोरा इसहाकलाई मोरियाको पर्वतमा गएर होमबलि गर भन्नुभयो। अब्राहमले भेडा मारेर परमेश्वरलाई होमबलि चढाएका थिए, तर यसपटक चाहिँ एकमात्र छोरा इसहाकलाई होमबलि गर भन्नुभयो। यदि हजुरहरूलाई परमेश्वरले यसरी भन्नुभएको थियो भने के गर्नुहुन्थ्यो होला? आफ्नो जीवनभन्दा पनि, सबै थोकभन्दा पनि बहुमूल्य इसहाकलाई मारेर जलाएर परमेश्वरलाई होमबलि चढाउनु भन्नुभएको थियो। यदि हामीलाई यस्तो भएको थियो भने, परमेश्वर, के यो ठिक हो? इसहाकद्वारा आकाशको ताराहरू जस्तै, समुद्रको बालुवा जस्तै धेरै सन्तानहरू बनाउँछु भन्नुभएको थियो, तर अचानक बलि गर्नु, मार्नु भनेर भन्नुहुन्छ? कि परमेश्वरले मन बदल्नुभयो? यो चाहिँ म गर्न सक्दिनँ भनेर भन्न सक्छौ नि। तर अब्राहमले अरू केही कुरा नभनी हुन्छ भने। यदि अब्राहमले आफ्नो श्रीमतीसँग सल्लाह गरेको थियो भने ठूलो समस्या हुन्थ्यो। त्यसैले बिहान सबेरै छिट्टै मोरियाको पर्वततिर जाउँ भनेर इसहाक र दुईजना दासलाई लगेर 3 दिनको बाटो हिँडेर मोरियाको पर्वतमा गए। अनि पर्वतमुनि दुई कमारालाई त्यही बस भने, किनभने कमाराहरू पनि सँगसँगै पछ्याएर गएको थियो भने, अब्राहमले छोरालाई मार्नको लागि बाँधेको थियो भने, हजुरले यो के गर्दै हुनुहुन्छ, त्यसरी गर्नु हुँदैन भनेर कमाराहरूले भन्ने थियो। त्यसकारणले कमाराहरूलाई पर्वत मुनि राखेर इसहाकलाई दाउरा बोकाएर अनि आफूले आगो र छुरी बोकेर गए। तब इसहाकले, बुवा, यहाँ दाउरा पनि छ, आगो पनि छ, छुरी पनि छ, होमबलिको थुमा चाहिँ खोइ भनेको थियो। पहिला चाहिँ परमेश्वरलाई बलिदान चढाउँदा थुमा थियो, तर यसपालि छैन। थुमा कहाँ छ? अब्राहमले त्यो कुरा सुनेपछि के गरे? थुमा तिमी नै हौ भनेर त्यसरी भन्न सक्छ? थुमा परमेश्वरले नै जुटाइदिनु हुनेछ भनेर भने। र त्यसपछि मोरियाको पर्वतमाथि गएर वेदी बनाएर इसहाकलाई भने, इसहाक, यसपटक परमेश्वरको सबैभन्दा बहुमूल्य बलि तिमीलाई परमेश्वरले होमबलि गर्नु भन्नुभएको छ। अनि इसहाकले पूर्ण रूपले आज्ञाकारी गरे। परमेश्वरले त्यस्तो भन्नुभएको छ भने त्यस्तै गर्नुहोस्। बुवा, मेरो हात बलियोसँग बाँध्नुहोस्। अब्राहमले हात बाँधे अनि वेदीको दाउरामाथि राखेर छुरी उठाए। अब्राहमले के भने? परमेश्वर, म छुरी हान्दैछु, मलाई नरोक्नुहोस् भनेर यसरी भन्यो होला? परमेश्वरलाई एक शब्द पनि भनेनन्। तर छुरीले हान्नुभन्दा ठिक अगाडि अब्राहम, अब्राहम, उत्पत्तिको पुस्तक 22 अध्यायमा हेऱ्यो भने परमेश्वरले दुईचोटि बोलाउनु भएको छ। अब भयो, त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि तैँले मबाट रोकेर राखिनस्। एकचोटि विचार गर्नुहोस्, अब्राहमले परमेश्वरलाई कति प्रेम गर्थे र परमेश्वरको भय मान्थे कि मान्दैन थियो भनेर परमेश्वरलाई थाहा थिएन होला। इसहाकलाई मोरियाको पर्वतमा लगेर मार्न लगेको बेलामा मात्र परमेश्वरलाई थाहा भएको होला? होइन, परमेश्वरलाई पहिले नै थाहा थियो। तर परमेश्वरले बलिले मात्र होइन, अब्राहमको वास्तविक व्यवहार हेर्न चाहनु भएको थियो। परमेश्वरले पनि हामीलाई प्रेम गर्नुभएको छ। कि उहाँले वचनले मात्र प्रेम गर्नुभयो होला? परमेश्वरले हामीलाई म तिमीलाई प्रेम गर्छु, सारा जगतभन्दा झन् तिमीलाई प्रेम गर्छु भनेर वचनले मात्र भन्नुभएको थियो भने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेर कसरी थाहा हुन्थ्यो?
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो र क्रुसमा मर्नसम्म दिनुभएको कारणले हामीले परमेश्वरको प्रेम थाहा पाएर विश्वास गर्छौँ। परमेश्वरले वचनले मात्र होइन, तर वास्तवमै त्यो प्रेम प्रकट गर्नुभएको छ। परमेश्वरको प्रेम यसरी प्रकट भयो कि हामी पापी छँदै उहाँको पुत्रलाई पाप बलिको रूपमा दिनुभयो। अब्राहम आफ्नो एकमात्र छोरा इसहाकलाई परमेश्वरलाई अर्पण गरेको अवस्था, परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हाम्रो लागि क्रुसमा मर्नसम्म दिनुभएको एउटै कुरा हो। सर्वप्रथम परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। त्यसैले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1 पदमा हेर, बिहोल्ड भन्नुभएको छ। हेर, हृदयलाई जागृत गराउँछ। बिहोल्ड, हेर, हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ भन्नुभएको छ नि। कस्तो प्रेम! परमेश्वरको प्रेम हामीले बुझ्न सक्दैनौँ, नाप्न सक्दैनौँ, व्याख्या गर्न सक्दैनौँ। अचम्मको प्रेम हो, साँच्चै बहुमूल्य प्रेम हो, महान प्रेम हो। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। परमेश्वरले हामीलाई गर्नुभएको प्रेम, त्यो प्रेम हामीले नाप्न सक्दैनौँ। आकाशभन्दा उच्च, समुद्रभन्दा गहिरो, महासागरभन्दा फराकिलो परमेश्वरको प्रेम। भजनमा समुद्र मसीले भरेको आकाशपत्र भएको भए लेख्न ईश्वरको महान प्रेम समुद्र सुकिजान्थ्यो। समुद्र मसी र आकाशपत्र भएको भए त्यसमा लेख्नु पर्यो भने पेन कति ठुलो हुनुपर्थ्यो होला। समुद्रमा पेन चोपेर आकाशलाई पत्र बनाएर परमेश्वरको प्रेमको बारेमा यस्तो छ उस्तो छ भनेर लेखे पनि सबै लेख्न सकिँदैन। बढाइ चढाइ गरेको कुरा होइन, तर साँचो हो। परमेश्वरको प्रेम बहुमूल्य र अचम्मको प्रेमको बारेमा के द्वारा व्याख्या गर्न सकिन्छ होला? परमेश्वरको प्रेमद्वारा। पापको कारण विनाश हुने हामीलाई उद्धार गरिदिनु भएको मात्र होइन, परमेश्वरको सन्तान भनेर भन्नुभएको छ। कसले? परमेश्वरले नै भन्नुभएको छ। हामी दुष्ट कामद्वारा परमेश्वरसँग शत्रु भएका हामीहरूलाई परमेश्वरको इन्साफ र अनन्तको विनाशतिर जाने पापीको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्र सट्टामा मर्न दिनुभयो र हामीलाई उद्धार गरेर परमेश्वरको सन्तान बनाउनु भएको छ। परमेश्वरको सन्तान भनेको परमेश्वरको उत्तराधिकारी हो। पहिले हामी परमेश्वरको छोरा थिएनौँ, तर परमेश्वरको छोरा बनाउनु भयो, धर्मपुत्र। त्यसैले रोमीको पुस्तक 8 अध्यायको 17 पदमा हेऱ्यो भने, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। यो कुरा हामीले सबै व्याख्या गर्न सक्दैनौँ। पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ। यस्तो प्रेम हो कि त्यो व्याख्या गर्न सकिँदैन। के हामीसँग भएको सबै कुरा परमेश्वरलाई अर्पण गरेर परमेश्वरको सन्तान हुन सक्छौँ? परमेश्वरको लागि असल काम गरेर, बलिदान र सेवा गरेर परमेश्वरको सन्तान हुन सकिन्छ? त्यस्तो हुनै सक्दैन। दुष्ट काम गरेर बिराना भएका हामीहरूलाई परमेश्वरको पूर्ण प्रेमले हामीले पाउनुपर्ने श्राप र इन्साफ परमेश्वरले सट्टामा भोगिदिनु भयो र हामीलाई उद्धार गरेर परमेश्वरको सन्तान कहलिएकाहरू हौँ। परमेश्वरले मेरो पुत्र भन्नुभएको छ।
सुसमाचार मत्तीको पुस्तक 6 अध्यायमा हेऱ्यो भने, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। स्वर्गमा हुनुहुने, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको र त्यसलाई शासन गर्नुहुने परमेश्वरलाई पिता भनेर पुकार्ने भन्ने वचन हो। हजुरहरू कसरी विचार गर्नुहुन्छ? उद्धार पाएको कुरामा त्यत्तिकै थोरै धन्यवादी हुने काम हो? सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएर त्यसलाई शासन गर्नुहुने पवित्र परमेश्वर हाम्रो सट्टामा आफ्नो पुत्र दिनुभएर, हाम्रो पापको समाधान गरिदिनु भएर, हामीलाई उद्धार गर्नुभएर परमेश्वरको सन्तानको रूपमा ठहराउनु भएको छ। पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौ पनि। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 1 पदमा हेऱ्यो भने येशूज्यूले, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। पिताले आफ्नो एकमात्र पुत्रलाई कति धेरै प्रेम गर्नुभएको होला। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। यो प्रेम धारण गरेका मानिसहरूलाई उहाँको प्रेममा रहिरहनु भन्ने वचन हो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। हामीले उहाँको प्रेम बुझेर प्रेममा रहने तरिका प्रभुज्यूको आज्ञा, प्रभुज्यूको वचन पालन गर्ने हो। अब प्रभुमा रहने जीवन के हो भनेर हामीले निश्चित गरी थाहा पाएर वास्तवमा प्रभुमा रहने जीवन सधैँ जिउनु पर्दछ। रोमीको पुस्तक 5 अध्यायको 5 पद एकछिन हेर्नेछौँ। रोमीको पुस्तक 5 अध्यायको 5 पद। रोमीको पुस्तक 5 अध्यायको 5 पद सँगै पढ्नेछौँ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। यो कस्तो आशा हो? परमेश्वरको सन्तान भयो भन्ने महिमित आशिष हो। परमेश्वरको सन्तान परमेश्वरको राज्यमा गएर परमेश्वरसँग सँगै अनन्तसम्म महिमा उपभोग गर्दै जिउने जीवन हो। ख्रीष्टसँग सँगै महिमा पाउने हो। आशाले हामीलाई निराशा गराउँदैन। होइन, हामी जस्तो पापीले पूर्ण पाप क्षमा पाएर, उद्धार पाएर, परमेश्वरको सन्तान भएर अनन्तको परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने महिमित आशा पाएका छौँ। तर यो कुरालाई वास्ता नगरी जिउँदा निराशा हुँदैन, दुःख लाग्दैन? किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। पवित्र आत्माले परमेश्वरको अनुग्रह बुझ्न सक्ने गराइदिनुहुन्छ र विश्वास गर्ने बनाइदिनु भएर परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइदिनु भएको छ। हामीले उद्धार पाएर परमेश्वरको अनुग्रह बुझ्दाखेरि पवित्र आत्माले हामीभित्र परमेश्वरको प्रेम खनाइदिनु भएको छ। उद्धार पाएको मानिसमा पवित्र आत्मा रहनुहुन्छ नि। पवित्र आत्माले परमेश्वरको प्रेम हामीभित्र खनाइदिनु हुने व्यक्ति हुनुहुन्छ। रोमीको पुस्तक 5 अध्यायको 8 पद पनि एकछिन हेर्नेछौँ। रोमीको पुस्तक 5 अध्यायको 8 पद। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी छँदै दुष्टाइ गरेर परमेश्वरको शत्रु भएको बेला ख्रीष्ट हाम्रा निम्ति मर्नु भएर हामीले पाउनुपर्ने श्राप र इन्साफ प्रभुज्यूले सट्टामा भोग्नुभयो। सृष्टिकर्ता परमेश्वरसँग बराबरको व्यक्ति, पवित्र व्यक्ति, महिमित व्यक्ति हामी जस्तो मानिसको शरीर धारण गरेर आउनुभई कन्याको गर्भबाट जन्मनुभयो र बेथलेहेममा गोठमा जन्मनु भएर सिकर्मीको छोराको रूपमा 30 वर्षसम्म मानिसहरू जस्तै जिउनुभयो। परमेश्वर मानिस हुनुभएर गरिब घरमा जन्मनुभयो। अनि 3.5 वर्ष अवधि संसारमा गरिब र अज्ञानी चेलाहरूलाई बोलाएर 3.5 वर्षसम्म यताउति हिँड्दै परमेश्वरको वचनको गवाही दिनुभयो र सबै कष्टहरू भोग्नुभयो। र अन्तिममा उहाँले सबैभन्दा दयनीय पापीको रूपमा मृत्युदण्ड पाउनु भएर सबैभन्दा ठुलो शर्म र पीडा भोगेर क्रुसमा टाँगिएर मर्नुभयो। यो चाहिँ हामीले पाउनुपर्ने श्राप र इन्साफ प्रभुज्यूले सट्टामा सबै भोग्नुभएको हो। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु भन्नुभयो। येशूज्यू संसारमा किन आउनुभयो? परमेश्वर मानिस जस्तै हुनु भएर सबै मानिसको पापको सट्टामा मर्न आउनुभयो अनि अनन्तको पाप क्षमा पूरा गर्नु भएर 3 दिनपछि पुनरुत्थान हुनु भएर 40 दिनसम्म उहाँ जीवित हुनुभएको कुरा देखाउनुभयो। अनि धेरै मानिसहरूले हेरिरहेको बेला जैतुनको डाँडादेखि स्वर्गारोहण हुनुभयो र सुसमाचार सारा संसारमा प्रचार भयो भने फेरि आउनेछु भनेर प्रतिज्ञा गरेर जानुभयो। अब पवित्र आत्माद्वारा परमेश्वरको अनुग्रह बुझाइदिनु भएर परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइदिनु भएको छ। हामी पापी छँदै दुष्टाइ गरेर परमेश्वरको शत्रु भएको बेला परमेश्वरको प्रेम हामीलाई दिनुभयो र परमेश्वरको सन्तान भनेर कहलाउने बनाइदिनु भयो। एकचोटि विचार गरी हेर्नुहोस्, हामी पापी छँदै परमेश्वरसँग शत्रु भएको बेला येशू ख्रीष्ट हाम्रो लागि सट्टामा मर्नु भएर परमेश्वरले हामीलाई गर्नुहुने प्रेमको प्रमाण दिनुभयो, त्यो प्रेम प्रकट गर्नुभयो। यो कुरा हाम्रो विचार र हाम्रो बुद्धिले बुझ्न सक्दैनौँ। त्यो पवित्र प्रेम, अचम्मको प्रेम, अनन्तको प्रेम, परमेश्वरको प्रेमलाई अगापे प्रेम भनिन्छ। मानिसको प्रेमसँग पुरा फरक छ। पवित्र प्रेम, अनन्तको प्रेम, पूर्ण प्रेम, निस्वार्थ प्रेम हो। यो प्रेमद्वारा हामीलाई उद्धार गर्नुभएको मात्र होइन, परमेश्वरको सन्तान भनेर कहलिने बनाउनु भयो। येशूज्यू मर्नु भएर 3 दिनपछि पुनरुत्थान हुनु भइसकेपछि चिहान खोज्न गएका स्त्रीहरू छन् नि, मरियम मग्दलिनी र अरू स्त्रीहरू कहाँ येशूज्यू प्रकट हुनु भएर भन्नुभएको वचन छ, मेरा भाइहरू कहाँ गएर। येशूज्यूले चेलाहरूलाई मेरा भाइहरू भन्नुभयो। मेरा पिता र तिमीहरूका पिता, मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। उहाँले भाइहरू भनेर बोलाउन शर्माउनु भएन। हिब्रूको पुस्तक 2 अध्यायमा पनि त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न भन्नुभएको छ। मेरा पिता र तिमीहरूका पिता, मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। प्रभुज्यूले हामीलाई उद्धार गर्नु भएर मेरो भाइहरू भनेर भन्नुभयो। मेरा पिता र तिमीहरूका पिता। एउटै परमेश्वर पिता हो। यो कति अचम्मको प्रेम होइन र? पहिलो यूहन्नाको पुस्तक हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 11 पद।
पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 11 र 12 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 11 र 12 पद सँगै पढ्नेछौँ। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। येशूज्यू संसारमा हुनुहुँदा येशूज्यूबाट सबैभन्दा धेरै प्रेम पाएको मानिस प्रेरित यूहन्ना भन्नुभएको छ। प्रेरित यूहन्नाले सुसमाचार यूहन्नाको पुस्तक लेख्नुभयो। पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, प्रकाशको पुस्तक, बाइबलको पाँचवटा पुस्तक लेख्नुभएको छ। त्यसैले उहाँ परमेश्वरको प्रेम सबैभन्दा धेरै बुझ्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले पहिलो यूहन्नाको पुस्तकमा हेऱ्यो भने परमेश्वरको प्रेमको बारेमा अनगिन्ती पटक भन्नुभएको छ। सबैभन्दा लामो समय जिएर प्रकाशको पुस्तक हामीले पाउने बेलासम्म अन्तिम एफिसीको मण्डलीदेखि प्रचार गर्दै धेरै उमेर भएको प्रेरित यूहन्नाले मानिसहरूलाई, भाइहरू, मेरा साना बालकहरू, एकअर्कालाई प्रेम गर भनेर निरन्तर भन्नुभएको छ। प्रेम गर। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई प्रेम गर्नुभएको जस्तै येशूज्यूले हामीलाई प्रेम गर्नुभएको छ। येशूज्यूले हामीलाई प्रेम गर्नुभएको जस्तै, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको जस्तै हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। यो पवित्र प्रेम हो, मानवीय प्रेम होइन। मानवीय प्रेम चाहिँ अपूर्ण छ। कुनै समय प्रेम गर्छ भने कुनै समय घृणा गर्छ। प्रेम गरेको मानिसहरूको सम्बन्ध विच्छेद भयो भने शत्रु पनि हुन सक्छ। मानवीय प्रेम परिवर्तनशील, अस्थिर छ। तर परमेश्वरको प्रेम पवित्र प्रेम हो, अनन्तको प्रेम हो। त्यो प्रेम पाएको हामीहरू अब परमेश्वरलाई प्रेम गर्नुको साथसाथै दाजुभाइहरूलाई प्रेम गर्छौँ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। परमेश्वरलाई देखेको मानिस कोही पनि छैन। परमेश्वरलाई कसैले कहिले देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। येशूज्यू कसैले पनि देख्न नसक्ने परमेश्वर मानिसको स्वरूपमा आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले त येशूज्यूले चेलाहरूलाई, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, तिमीहरू कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? येशूज्यू परमेश्वरको प्रेमको अवतार हुनुहुन्छ। परमेश्वरको प्रेमद्वारा प्रकट हुनुभएको व्यक्ति हुनुहुन्छ। परमेश्वरको स्वरूप प्रत्यक्ष रूपमा मानिसलाई प्रकट गर्नुहुन्न। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। परमेश्वर कहाँ रहनुहुन्छ? यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। हामीले एकअर्कालाई प्रेम गर्यौँ भने प्रेम गरेको मानिसहरूमा परमेश्वर सँगै रहनुहुन्छ भनेर भन्नुभएको छ। यो अचम्म छैन र? त्यसैले हामीले एकअर्कालाई प्रेम गर्यौँ भने उद्धार पाएका सन्तहरू पवित्र आत्माद्वारा एक भएको समुदाय हो। त्यो समुदायभित्र प्रभुज्यू रहनुहुन्छ, परमेश्वर सँगै रहनुहुन्छ।
परमेश्वरको प्रेम बुझेर एकअर्कालाई प्रेम गर्ने मानिसहरूको बीचमा परमेश्वर सँगै रहनुहुन्छ। यो अचम्मको प्रतिज्ञा हो। परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। सन्तहरूको त्यो समूह चाहिँ परमेश्वरको प्रेम प्रकट गर्नको लागि हो। उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उद्धार पाएको सन्तहरूले एक आपसमा प्रेम गरेर प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको जसरी एउटै शरीर जस्तै प्रेम गर्यो भने परमेश्वरको प्रेम हामीमा सिद्ध हुन्छ, परमेश्वरको प्रेम हामीमा पूरा हुन्छ भन्ने वचन हो। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पद पनि एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पद सँगै पढ्नेछौँ। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। हामीले येशूज्यूलाई विश्वास गरेको कुरा चाहिँ परमेश्वरको प्रेम विश्वास गर्ने हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने। के विश्वास गर्ने हो? परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ र हाम्रो लागि आफ्नो एकमात्र पुत्र क्रुसमा मर्नसम्म पाप बलिको रूपमा दिनुभएको कुरालाई विश्वास गर्ने हो। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम धेरै छ त्यस्तो होइन। परमेश्वर प्रेमको स्रोत हुनुहुन्छ। God is love. परमेश्वर नै स्वयं प्रेम हुनुहुन्छ। अनन्तको प्रेम, पूर्ण प्रेम, पवित्र प्रेम, निस्वार्थ प्रेम, त्यो परमेश्वरको प्रेम हाम्रो बोलीले व्यक्त गर्न सक्दैनौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। जो परमेश्वरको प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर पनि सँगै रहनुहुन्छ। हामी प्रभुज्यूको प्रेममा मात्र होइन, तर प्रेम गर्ने मानिसहरू एकअर्कालाई सँगै प्रेम गर्दा त्यो बीचमा प्रभुज्यू रहनुहुन्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर त्यो बीचमा रहनुहुन्छ र त्यो प्रेम हामीमा झन झन हाम्रो हृदय र जीवनमा वास्तविक रूपमा पुरा हुन्छ। परमेश्वर चाहिँ एक आपसमा प्रेम गरेको मानिसहरूको बीचमा रहनुहुन्छ भनेर भन्नुभयो। परमेश्वर कहाँ हुनुहुन्छ? के मण्डली भवनमा बस्नुहुन्छ? के असल कामहरूको बीचमा उपस्थित हुनुहुन्छ? होइन। परमेश्वरको प्रेम बुझेर एकअर्कालाई प्रेम गर्ने मानिसहरूको बीचमा बस्नुहुन्छ। अचम्म छैन र? त्यसकारण हामीले प्रेम गर्नुपर्छ। यो मानवीय प्रेम होइन। परमेश्वरको प्रेम बुझेको मानिसहरूले परमेश्वरबाट पाएको पवित्र प्रेम परमेश्वरको प्रेमद्वारा प्रेम गर्ने हो। त्यसरी प्रेम गरेको बेलामा नै परमेश्वरसँगै रहनुहुन्छ भनेर भन्नुभयो। परमेश्वरसँगको घनिष्ठ सम्बन्ध, जीवनको सम्बन्ध, परमेश्वरसँगको सङ्गति, त्यो सङ्गतिलाई पुरा गर्ने क्रिस्चियनहरूलाई परमेश्वरको प्रेम बोलीले मात्र होइन, त्यो प्रेम प्रकट गर्नु पर्दैन र?
हामी परमेश्वरसँगै जिउँछौँ भने र परमेश्वर हामीमा पूर्ण रूपले हुनुहुन्छ भने परमेश्वरको प्रेम हामीदेखि प्रकट हुनुपर्छ, बोलीले मात्र होइन। भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 1 पदमा हेऱ्यो भने दाउदले प्रार्थना गर्दा, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु भन्नुभएको छ। मेरो जीवन हुनुहुन्छ, मेरो खुसी हुनुहुन्छ, मेरो अनन्तको आशा हुनुभएको परमप्रभु, म तपाईँलाई प्रेम गर्दछु। हामीले परमेश्वरको प्रेम विचार गर्यौँ भने एकछिन पनि प्रेमलाई बिर्सन सक्दैनौँ। हामीले परमेश्वरको प्रेम धारण गरेका छौँ। परमेश्वरको प्रेम हामीभित्र प्रवेश भएको छ। हामी उद्धार पाएको मानिस प्रेमद्वारा परमेश्वरसँग एक भएका छौँ र परमेश्वर हाम्रो माझमा रहनुहुन्छ। त्यसैले हामीले परमेश्वरलाई प्रेम गर्नुको साथसाथै दाजुभाइलाई प्रेम गर्छौँ। येशूज्यूले पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, म पनि तिमीहरूलाई प्रेम गर्दछु भन्नुभयो। प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको जस्तै हामी प्रभुज्यूलाई प्रेम गर्छौँ। यो कुनै स्वार्थ भएको प्रेम होइन। परमेश्वरको प्रेम निस्वार्थ प्रेम, पवित्र प्रेम, पूर्ण प्रेम, अनन्तको प्रेम, परिवर्तन नहुने प्रेम हो। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 19 पद एकचोटि सँगै पढौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 19 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 19 पद सँगै पढौँ। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीले परमेश्वरलाई प्रेम गरेको कुरा परमेश्वरले हामीलाई पहिले प्रेम गर्नुभएको कारणले गर्दा हो। प्रभुज्यूबाट प्रेम पाएर नै प्रभुज्यूलाई प्रेम गर्छौँ। के हाम्रो प्रभुज्यूलाई भन्दा बढी अझ प्रेम गर्ने कुरा छ? दोस्रो तिमोथीको पुस्तक 3 अध्यायमा हेऱ्यो भने आखिरी दिनहरूमा आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस भन्नुभएको छ। यो संसार पापले भरिएको छ। परमेश्वरलाई विश्वास गर्ने मानिसले पनि मुखले मात्र परमेश्वरलाई प्रेम गरेको जस्तै गर्छ, तर आफैलाई प्रेम गर्ने, पैसालाई प्रेम गर्ने, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्छ। परमेश्वरलाई सबै राम्रोसँग थाहा छ। हामी चाहिँ कस्तो छौँ? के यो संसारको जुनै थोक भन्दा पनि परमेश्वरलाई अझ प्रेम गर्न सक्छौँ? पुनरुत्थान हुनुभएको येशूज्यू गालिल समुद्रको किनारमा प्रकट हुनुभयो अनि येशूज्यूले चेलाहरूको लागि रोटी र माछा तयार गर्नुभएर आएर खाओ भन्नुभयो। पुनरुत्थान हुनुभएको येशूज्यूले खाजा तयार गर्नुभएर चेलाहरूलाई खाओ भन्नुभयो। अनि पत्रुसलाई, पहिला पत्रुसको नाम सिमोन थियो, किन पत्रुस भनेर नबोलाइकन सिमोन भनेर भन्नुभयो? पत्रुसलाई सुरुमा बोलाउनु भएको गालिल समुद्रको किनारमा अब चाहिँ फेरि सुरुवात भएको हो नि। शून्यदेखि सुरु गरेर पत्रुसको नामको सट्टामा यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ भन्नुभयो। सायद यसो भन्दा पत्रुसको हृदय चस चस घोचेको थियो होला, 3 पटकसम्म येशूज्यूलाई चिन्दिन भनेर भनेको कारणले। तर पुनरुत्थान हुनुभएको प्रभुज्यू हाम्रो सट्टामा मर्नुभएको छ भन्ने कुरा र पुनरुत्थान हुनुभएको येशूज्यूलाई देख्ने बित्तिकै सबै शङ्का, डर सबै हराएको थियो। जब पत्रुसले भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु, अब चाहिँ साँच्चै प्रभुज्यूलाई प्रेम गर्छु, प्रभुज्यू जान्नुहुन्छ। एउटै प्रश्न प्रभुज्यूले 3 पटक सोध्नु भएको थियो।
अनि पत्रुसले पनि 3 पटक इन्कार गरेको कारणले पत्रुसलाई पूर्ण रूपले श्रेष्ठ चेलाको रूपमा पुनर्स्थापित गर्ने हो भने त्यो सबै समाधान हुनुपर्छ। तपाईँ जान्नुहुन्छ, यो भनेको पत्रुसले मैले प्रभुज्यूलाई 3 चोटि इन्कार गरेको कुरा पनि जान्नुहुन्छ। तर प्रभुज्यू मर्नु भएर पुनरुत्थान हुनुभएर अब म प्रभुज्यूलाई विश्वास गर्छु। प्रभुज्यू, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। तब येशूज्यूले मेरा भेडाहरूलाई खुवाऊ भन्नुभयो। प्रभुज्यूको प्रेम हामीमा छ कि भनेर जाँच्नुहुन्छ। के तिमी मलाई संसारको सबै थोकहरूभन्दा पनि प्रेम गर्छौ? यसरी सोध्नुहुँदा हामीले जवाफ दिन सक्नुपर्छ, झुटो जवाफ दिनु हुँदैन। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 20 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 20 र 21 पद सँगै पढौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 20 र 21 पद सँगै पढौँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने, मुखले चाहिँ आफ्नो भाइलाई प्रेम गर्छु भन्छ तर उसलाई घृणा गर्छ भने परमेश्वरलाई प्रेम गर्छु भनेको झुटो कुरा हो, हो नि? किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। आँखाले देखिने भाइलाई प्रेम नगरिकन नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ। कस्तो आज्ञा हो? सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 34 पदमा, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भन्नुभएको छ। प्रभुज्यूले प्रेम गर्नुभएको जस्तै प्रभुज्यूले हामीलाई कस्तो प्रेम गर्नुभएको छ भनेर विचार गर्यो भने हुन्छ। प्रभुज्यूको त्यो प्रेम लिएर आफ्नो भाइलाई प्रेम गर। तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। हामीले परमेश्वरको प्रेम पाएका छौँ भन्ने कुराको प्रमाण नै एकअर्कालाई प्रेम गर्ने हो। हाम्रो दाजुभाइ दिदीबहिनीहरू साँच्चै प्रभुज्यूलाई प्रेम गरेको जस्तै दाजुभाइलाई प्रेम गरेर एउटै हृदय भएर प्रभुज्यूको सेवा गर्दा विश्वास नगर्ने मानिसहरूले हामीलाई हेरेर यी मानिसहरू साँच्चै नै ख्रीष्टको चेला रहेछन् भनेर भन्नेछन्। हामीले उद्धार पाएको चिन्ह, परमेश्वरको प्रेम धारण गरेको चिन्ह, हामी ख्रीष्टको चेला हो भन्ने कुराको प्रमाण के हो? बोलीले मात्र होइन, हामीले एकअर्कालाई प्रेम गर्यौँ भने त्यो नै हामीले परमेश्वरको प्रेम धारण गरेको प्रमाण हो र ख्रीष्टको चेला हो भन्ने कुराको प्रमाण हो भन्ने वचन हो। त्यसैले आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले आफ्नो भाइ चाहिँ देख्न सकिन्छ नि, नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। नदेखेको परमेश्वरलाई प्रेम गर्छु भन्ने कुराको प्रमाण नै आफूले देखेको भाइलाई प्रेम गर्ने कुरा हो। त्यसैले हामीलाई उद्धार गर्नुभएको परमेश्वरको प्रेम, परमेश्वरलाई प्रेम गर्ने त्यो प्रेम लिएर भाइलाई प्रेम गर्नुपर्छ। भाइलाई प्रेम गरेको नै परमेश्वरलाई प्रेम गरेको हो, त्यो अलग गर्न मिल्दैन। अनि प्रभुज्यूलाई प्रेम गर्ने मानिसले प्रभुज्यूको आज्ञा पालन गर्छ। प्रेम र वचनमा आज्ञाकारी गर्ने कुरा चाहिँ अलग गर्नै मिल्दैन। मुखले चाहिँ प्रेम गर्छु भन्दै वचनमा आज्ञाकारी गर्दैन भने त्यो पनि झुटो कुरा हो। पहिलो यूहन्नाको पुस्तक 2 अध्याय हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 5 पद एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 5 पद सँगै पढ्नेछौँ। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। जसमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ त्यो व्यक्तिले वचन पालन गर्छ। सुसमाचार लूकाको पुस्तक 6 अध्यायमा हेऱ्यो भने येशूज्यूले मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? प्रभुज्यूलाई ठग्न सकिँदैन। प्रभुज्यूलाई प्रेम गर्ने हृदय नै छैन, तर प्रभु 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 भन्ने शब्द मालिक हो, राजा भन्ने अर्थ हो, मेरो सबै जीवनको मालिक हुनुहुन्छ भन्ने अर्थ हो। मलाई उद्धार गर्नुभएको प्रभुज्यू मेरो सम्पूर्ण जीवनको मालिक हुनुहुन्छ। प्रभु प्रभु भन्दै प्रभुज्यूले भनेको कुरा नगर्नु भनेको प्रभु भनेर भनेको झुटो कुरा हो। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। परमेश्वरको प्रेम बुझेर, परमेश्वरलाई प्रेम गरेर परमेश्वरको वचन पालन गर्ने कुरा हामी प्रभुमा छौँ भन्ने कुराको प्रमाण हो, चिन्ह हो। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 6 पद पनि सँगै पढ्नेछौँ। 2 अध्यायको 6 पद सँगै पढौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। उहाँमा रहन्छु भन्ने व्यक्ति, प्रभुज्यू ममा र म प्रभुज्यूमा जिउँछु। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। उहाँको चाल अनुसार प्रभुज्यूले के गर्नुभएको छ वचनमा लेख्नु भएको छ नि। प्रभुज्यू म भित्र हुनुहुन्छ भने केही गर्नुहुन्छ, होइन र? प्रभुज्यूले गर्नुभए अनुसार मैले पनि गर्नुपर्छ। प्रभुज्यूले कसरी काम गर्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ नि। पहिले यूहन्नाको पुस्तक 5 अध्यायको 3 पदमा हेऱ्यो भने परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ। हामीले परमेश्वरलाई प्रेम गरेको कुरा नै उहाँको आज्ञा पालन गर्ने हो, वचन पालन गर्ने हो। प्रभुज्यूले भन्नुभए अनुसार दाजुभाइले प्रेम गर्ने कुरा नै उहाँको आज्ञा हो। हामीले व्यवस्थामा हेऱ्यो भने अन्तत परमेश्वरको प्रेम हो। आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गर्ने। परमेश्वरलाई प्रेम गर्ने मानिसले आफ्नो दाजुभाइलाई, छिमेकीलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्न सक्छ। तर पुरानो करारको युगमा अझै पनि परमेश्वरको प्रेम हामीमा पुरा नभएको कारणले साँचो रूपमा व्यवस्था पालन गर्न सक्दैनौँ। अबको नयाँ आज्ञा, प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको जस्तै हाम्रो सट्टामा मर्नु भएर, रगत बहाउनु भएर हामीलाई उद्धार गर्नुभएको छ। त्यो प्रेमद्वारा प्रेम गर भन्नुहुन्छ। प्रभुज्यूलाई पनि प्रेम गर्ने र प्रभुज्यूलाई प्रेम गर्ने त्यो हृदयले दाजुभाइलाई पनि प्रेम गर्ने हो। त्यसैले हितोपदेशको पुस्तक 3 अध्यायको 6 पदमा हेऱ्यो भने आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नो सारा मार्गमा सम्झिनु, हरेक कुरामा प्रभुज्यूलाई संलग्न गर्ने हो। प्रभुज्यूसँग सल्लाह लिनुपर्छ, प्रभुज्यूको अनुमति पाउनुपर्छ। कुनै अवस्था आइपर्यो भने प्रभुज्यू यो अवस्थामा हुनुहुन्थ्यो भने प्रभुज्यूले के गर्नुहुन्थ्यो होला? प्रभुज्यू साँच्चै सँगै हुनुहुन्छ नि। प्रभुज्यू नदेखिनु भए तापनि साँच्चै सँगै हुनुहुन्छ।
त्यसो भए प्रभुज्यूलाई यस्तो अवस्था थियो भने उहाँले कसरी गर्नुहुन्थ्यो होला? यदि थाहा भएन भने प्रार्थना गर्ने, वचन अध्ययन गर्यो भने जवाफ छ। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी प्रभुज्यूलाई हरेक कुरामा संलग्न गराउने भनेको हो। प्रभुज्यूसँग सल्लाह गर्ने र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। त्यसैले उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा, अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। वचन परमेश्वर हुनुहुन्छ। वचन शरीर धारण गरेर आउनु भएर येशूज्यूको शरीरको सम्पूर्ण जीवन नै परमेश्वरको वचन अनुसारै पूरा भएको हो। हामीमा पनि परमेश्वरको वचन पूरा भएको कारणले हाम्रो जीवनद्वारा परमेश्वरको वचन पूरा हुनुपर्छ। हाम्रो विश्वास बढेको जति नै झन झन परमेश्वरको वचन अनुसार हामीले गर्नुपर्छ। तपाईका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हामी प्रभुज्यूको वचनदेखि टाढा भएर जिउनै सक्दैनौँ। प्रभुज्यूको वचनलाई पछ्याएर एक एक पाइला अघि बढ्ने हो। प्रभुज्यूको बहुमूल्य वचनले, प्रभुज्यूको बहुमूल्य वचन मेरो बाटोको निम्ति उज्यालो र मेरो विश्वासको आधार हो। मैले हिँड्नुपर्ने बाटो सिकाउनुहुन्छ। वचनदेखि अलग भएर हामी हाम्रो मन परी जिउन सक्दैनौँ, बाँचे पनि मरे पनि प्रभुज्यूको वचन अनुसार। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 9 र 10 पद। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 9 र 10 पद सँगै पढौँ। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 6 पदमा हेऱ्यो भने, यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। किन? परमेश्वर ज्योति हुनुभएकोले अन्धकारमा जिउँदै कसरी ज्योति हुनुभएको प्रभुज्यूसँग सङ्गति गर्न सकिन्छ? यहाँ पनि जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। परमेश्वर ज्योति हुनुहुन्छ र परमेश्वरसँग सङ्गति गर्ने मानिसले आफ्नो भाइलाई प्रेम गर्न सक्छ। त्यसैले जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। त्यसमा ठक्करको कारण हुँदैन भनेको विवेकपूर्ण रूपले परमेश्वरको दृष्टिमा कुनै ठक्करको कारण हुने छैन, हो नि? पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 11 पदमा, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। हाम्रो इसाई जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी प्रभुज्यूको प्रेम धारण गरेका मानिस हौँ। प्रभुज्यूको प्रेम बुझेर विश्वासद्वारा उद्धार पाएका छौँ। हामी हामीलाई उद्धार गर्नुभएको प्रभुज्यूलाई प्रेम गर्छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ। येशूज्यूले मलाई प्रेम गर्नुभयो, म पनि येशूज्यूलाई प्रेम गर्छु। उद्धार गर्न आउनुभयो र क्रुसमाथि मर्नुभयो। मलाई उद्धार गर्नको लागि क्रुसमा मर्नुभएको प्रभुज्यू ममा रहनुहुन्छ। म प्रभुज्यूलाई प्रेम गर्छु। प्रभुज्यूलाई प्रेम गरेको कारणले त्यो प्रेमद्वारा दाजुभाइलाई प्रेम गर्छौँ। हामीभित्र प्रेम त्यत्तिकै राखिरहन्छौँ भने मैले प्रभुज्यूलाई प्रेम गरेको हो कि होइन भनेर कसरी थाहा हुन्छ? त्यो प्रेमलाई व्यक्त गर्नुपर्छ दाजुभाइलाई प्रेम गर्दै। त्यसैले दाजुभाइलाई प्रेम गर्नु चाहिँ आफूले उद्धार पाएको कुराको प्रमाण हो र परमेश्वरलाई प्रेम गर्छु भन्ने कुराको प्रमाण हो, प्रमाण। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 10 पद पनि एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 10 पद। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 10 पद सँगै पढौँ। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। परमेश्वरको सन्तान हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। परमेश्वरको सन्तान र दियाबलसको सन्तान अलग हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन। परमेश्वरको वचनमा आज्ञाकारी गर्ने कुरा धार्मिकता हो। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। परमेश्वरको होइन भने त्यसो भए कसको हो? दियाबलसको हो। जो परमेश्वरको हुन्छ त्यो चाहिँ झन झन परमेश्वर जस्तै हुन्छ नि। सुसमाचार मत्तीको पुस्तक 5 अध्यायको 48 पदमा, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। परमेश्वर पवित्र र सिद्ध हुनुहुन्छ। मानिस कसरी परमेश्वर जस्तै सिद्ध हुन सक्छ? बुबा अब्बल छ भने आफ्नो छोरालाई तिमी मेरो आधी मात्र भए पनि ठिक छ भनेर भन्छ, म जस्तै हौ भन्छ। पावल प्रेरितले जसरी मैले ख्रीष्टको अनुसरण गरेको छु, पावल प्रेरितले मैले ख्रीष्टको अनुसरण गरेको छु भनेर भन्नुभएको छ। मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। प्रभुज्यूको अनुसरण गर्नुभयो। त्यसकारणले पावल प्रेरित मानिस भएर येशूज्यू जस्तै जिउनुभयो। गलातीको पुस्तक 6 अध्यायको 17 पदमा हेऱ्यो भने, किनभने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु। येशूज्यूको स्वरूपमा पावल प्रकट हुनुभयो। येशूज्यूको कष्ट पावलको माध्यमबाट प्रकट भयो। प्रेरित पावलले अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्नुभएको छ। उद्धार पाएको मानिसको इसाई जीवन झन झन बढ्ने कुरा चाहिँ हामी झन झन प्रभुज्यू जस्तै बन्दै जानुपर्छ। परमेश्वर जस्तै बन्ने हो कि अथवा शैतान जस्तै बन्ने हो? उद्धार नपाएको मानिस झन झन विचार गर्ने कुरा, बोली वचन, व्यवहार शैतानको जस्तै हुँदै जान्छ। कुनै मानिस चाहिँ बाहिरी स्वरूप चाहिँ धर्मी जस्तो देखिन्छ, तर भित्र चाहिँ अरू नै कुरा छ। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। जो परमेश्वरको इच्छा अनुसार चल्दैन, जसले दाजुभाइलाई प्रेम गर्दैन, त्यो परमेश्वरको होइन। परमेश्वरको होइन भने कसको हो? दियाबलसको हो। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 11 पद, तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई प्रेम गर्ने अनि उहाँको आज्ञा अनुसार दाजुभाइलाई प्रेम गर्ने नै परमेश्वरको हो। यहाँदेखि परमेश्वरको सन्तान र दियाबलसको सन्तान अलग हुन्छ। 3.5 वर्षसम्म येशूज्यूलाई पछ्याए तापनि येशूज्यू मर्नु भएर पुनरुत्थान हुनुभन्दा अगाडि चाहिँ अवश्य पनि चेलाहरू पनि कसैले उद्धार पाएका थिएनन्। त्यसैले चेलाहरूमध्ये कसैको पनि ठिक विश्वास थिएन, हो नि? येशूज्यू पक्राउ पर्नुहुँदा सबैजना भागेका थिए। येशूज्यूले भन्नुभयो, पापीहरूलाई उद्धार गर्नको निम्ति म लगिनेछु, क्रुसमा टाँगिनेछु र क्रुसमा मर्नेछु अनि 3 दिनमा पुनरुत्थान हुनेछु भन्नुभयो। तापनि कसैले विश्वास गरेका थिएन। किन त्यसो गरेको होला? 3.5 वर्ष अवधि येशूज्यूलाई पछ्याएको भए तापनि एउटै ओछ्यानमा सुते पनि फरक सपना देखिन्छ भन्ने भनाइ जस्तै येशूज्यू र चेलाहरूको पुरै फरक विचार थियो। येशूज्यू चाहिँ अब क्रुसमा मर्नको निम्ति एक कदम एक कदम गर्दै अघि बढिरहनु भएको थियो। तर चेलाहरूले चाहिँ येशूज्यू राजा हुनुभयो भने कुनै एउटा पद पाइन्छ कि भनेर विचार गरिरहेका थिए। उनीहरू एक आपसमा को ठुलो भनेर झगडा गरिरहेका थिए। अनि यहुदा इस्करियोतले चाहिँ जति हेर्दा पनि येशू राजा हुनुहुन्छ जस्तो नलागेकोले पुजारीहरूको हातमा येशूज्यूलाई चाँदीका 30 सिक्कामा बेचेको थियो। 3.5 वर्षसम्म पछ्याउँदै हिँड्दाको बापत पाउनुपर्छ नि भनेर विचार गरेर। उहाँलाई कसले विश्वास गरेको थियो र? एकजनाले पनि विश्वास गरेको थिएन। येशूज्यू पुनरुत्थान हुनु भइसकेपछि उहाँ चेलाहरूको अघि पहिले देखा पर्नु भएन, तर चिहानमा खोज्दै आएका स्त्रीहरूले उहाँलाई देखेका थिए। उनीहरू कायर पुरुषहरू थिए। स्त्रीहरूले खोज्दै आएका थिए। त्यसैले उनीहरूले पुनरुत्थान हुनुभएका येशूज्यूलाई देख्यौ भनेका थिए। इमाउसमा जाँदै गर्दा येशूलाई भेटेका चेलाहरू येशूज्यूले रोटी भाँच्नु भएर दिनुहुँदा उहाँ येशू नै हुनुहुँदो रहेछ भनेर चिनेका थिए। येशू भन्दा उहाँ अचानक अलप हुनुभयो। त्यही बाटोबाट फेरि यरूशलेममा गएर हामीले पुनरुत्थान हुनुभएको येशूज्यूलाई देख्यौ भनेका थिए। चेलाहरूमा अझसम्म आधा विश्वास र आधा शङ्का थियो। त्यसैले छरपष्ट भएका चेलाहरू फेरि भेला भएर यहुदीहरूको डरले ढोका थुनेर बसिरहेका थिए। येशूज्यू त्यही कोठामा अचानक प्रकट हुनुभएर तिमीहरूलाई शान्ति भन्नुहुँदै हातको किल्लाको डोप र भालाको डोप देखाउँदै पुनरुत्थान हुनुभएको येशूज्यू देखा पर्नुभयो। चेला थोमाले त्यस समय नभएकोले हामीले पुनरुत्थान हुनुभएको येशूज्यूलाई देख्यौ भन्दा पनि के तिमीहरूले छोएर हेर्यौ? छोएर हेरेनौ, यत्तिकै देख्यौ। त्यत्तिकै देख्यौ रे? त्यत्तिकै देखेर के गर्ने? छोएर हेर्नुपर्छ नि। जबसम्म म उहाँका हातमा किल्लाहरूका डोप देख्दिनँ र किल्लाहरूका डोपमा मेरा औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन भनेर भने। अनि येशूज्यू देखा पर्नुभयो। येशूज्यू दयालु हुनुहुन्थ्यो। तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल। शङ्का नगर, तर विश्वासी हौ। तब थोमाले माफ गर्नुहोस् भनेर छोएको थियो होला। अनि येशूज्यूलाई मेरो प्रभु र मेरो परमेश्वर भने। तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। हामीले येशूज्यूलाई नदेखे तापनि वचनको माध्यमबाट विश्वास गरेका छैनौँ र? आँखाले केही प्रमाण नदेखे पनि, कानले कुनै स्वर नसुने पनि प्रभुज्यूको वचनमा दृढ विश्वास गर्छौँ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हामीले के येशूज्यूलाई देखेर उहाँको स्वर सुनेर मात्र विश्वास गर्ने हो? चेलाहरूले येशूज्यूलाई देखेर पनि विश्वास गर्न सकेका थिएनन्। येशूज्यू चेलाहरू कहाँ कतिचोटि प्रकट हुनुभएको थियो। अब पुनरुत्थान हुनुभएको येशूज्यूलाई देख्ने बित्तिकै चेलाहरूको सबै शङ्का हरायो।
येशूज्यू सारा संसारको पाप हरण गर्नको निम्ति मर्नु भएर र 3 दिनपछि पुनरुत्थान हुनुहुने कुरा उनीहरूले बुझे। अब चाहिँ पुनरुत्थान हुनुभएको येशूज्यूलाई प्रेम गरेर फेरि उनीहरू कोहीसँग पनि डराएनन्। साहसी भएर तिमीहरूले क्रुसमा मारेका येशूज्यूलाई परमेश्वरले जीवित पार्नुभयो भनेर येशूज्यूलाई मारेका यहुदीहरूको अघि गएर गवाई दिएका थिए। केही नबोल, बोल्यो भने मार्छु भनेर भन्दा हामीले जे देखेका र सुनेका छौँ त्यो नबोली सक्दै सक्दैनौँ भने। के चेलाहरू मर्न डराएका थिए? उनीहरूले साहसीपूर्वक त्यो कुराको गवाई दिए। त्यसैले अब पुनरुत्थान हुनुभएको येशूज्यूलाई देखेका चेलाहरूको उद्धार निश्चित भयो। त्यसपछि प्रभुज्यूको वचन विश्वास गरे र वचन अनुसार गरे। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद एकछिन हेरौँ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 र 17 पद सँगै पढौँ। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। प्रभुज्यूले म जस्तो पापीलाई उद्धार गर्नको लागि आफ्नो प्राण अर्पण गर्नुभयो। हजुरहरू कसरी विचार गर्नुहुन्छ? सृष्टिकर्ता परमेश्वरसँगको बराबरको परमेश्वरको एकमात्र पुत्र म जस्तो पापीको लागि आफ्नो प्राण दिनुभयो। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ। प्रभुज्यूलाई कसरी प्रेम गर्ने? उहाँ अदृश्य हुनुहुन्छ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। प्रभुज्यूको लागि आफ्नो प्राण दिन सक्ने व्यक्तिले दाजुभाइको निम्ति पनि प्राण दिन सक्छ। के दाजुभाइलाई थोरै प्रेम गर्नुहुन्छ? थोरै दया देखाउने हो? थोरै सहायता दिने हो? के त्यसरी प्राण दिन सक्छ होला? यदि प्राण दिन सकिन्छ भने अरू के गर्न सकिँदैन र? हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। हामी परमेश्वरको प्रेम पाएको मानिसले त्यो पाएको प्रेम यथार्थमा प्रकट गर्नुपर्छ। कति पूर्ण प्रेम होला। त्यो प्रेम चेलाहरूको माध्यमद्वारा व्यवहारमा उतार्नुभयो। प्रारम्भिक मण्डलीका सबै सन्तहरूले त्यसरी गर्नुभयो। नयाँ गरी जन्मेका क्रिस्चियनहरू येशूज्यूले प्रेम गर्नुभएको जस्तै दाजुभाइलाई प्रेम गर्न सकिन्छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 14 पद सँगै पढ्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 14 पद। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। हामी मृत्युदेखि जीवनमा सरिसकेका छौँ। सुसमाचार यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ भन्नुभएको छ। मृत्युदेखि जीवनमा प्रवेश गरेको छ। नरकमा जानै पर्ने पापी स्वर्गको बाटोमा गन्तव्य परिवर्तन भएको छ। मृत्युदेखि जीवनमा सरिसकेको छ। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। जसले प्रेम गर्दैन त्यो मृत्युमा हुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ कति मूल्यवान अस्तित्व हुन्। कोही मानिसले यसो भन्ने गर्छन्, रगत पानीभन्दा गाढा हुन्छ। आमा बुवाबाट एउटै रगत पाएको दाजुभाइहरू गाह्रो अवस्थामा भयो भने एक आपसमा सहायता गर्ने, प्रेम गर्ने कुरा स्वाभाविक हो। रगत पानीभन्दा गाढा हुन्छ भन्ने कुरा ठिक हो।
पवित्र आत्मा परमेश्वरको जीवन रगतभन्दा अझ बहुमूल्य छ। के यो हजुरहरूलाई थाहा छ? शरीरको दाजुभाइ दिदीबहिनीहरूमा सहायता भएको भन्दा पनि प्रभुज्यूको रगतले उद्धार पाएका पवित्र आत्माद्वारा नयाँ गरी जन्मेका सन्तहरू दाजुभाइ बीचको प्रेमभन्दा अझ उच्च बनाउनुपर्छ। यो एकदमै बहुमूल्य छ। त्यसैले दाजुभाइहरूलाई 14 पदमा हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ भन्नुभएको जस्तै, जसले प्रेम गर्दैन त्यो मृत्युदेखि जीवनमा सारिन सकिँदैन, तर मृत्युमा रहिरहन्छ। तर दाजुभाइ दिदीबहिनीहरूका बीचमा थोरै मात्र मनमा नमिल्ने कुराहरू भयो भने घृणा गर्ने, रिसाउने, निन्दा गर्ने, त्यसो नगर्नुहोस्। प्रभुज्यूले चाहिँ हाम्रो सबै पापहरू क्षमा गर्नुभयो, तर हामीलाई थोरै मात्र गलत गर्यो भन्दैमा त्यो कुराको कारणले घृणा गर्ने, निन्दा गर्ने, झगडा गर्न खोज्ने, त्यसो गर्यो भने के हुन्छ? त्यसो भए 15 पदमा आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। हरेक जसले आफ्नो दाजुभाइलाई घृणा गर्छ त्यो हत्यारा हो भन्नुभएको छ। घृणा गर्नु नै हत्या हो। कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। त्यसैले प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। 17 पद सँगै पढ्नेछौँ। कसैसित संसारको धनसम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? कुनै दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै गाह्रो अवस्थामा र खाँचोमा परेको छ, तर त्यो कुरा देखेर सहायता गर्ने हृदय छ, तर त्यो हृदयलाई रोक्ने कुरा शरीर हो। शरीर लोभी छ, शरीरले त्यो कुरा घृणा गर्छ। सहायता गर्ने हृदय प्रभुज्यूले दिनुभएको हो। यदि उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? प्रेम भनेको इनारदेखि पानी निकालेको जस्तै हो। जति निकाल्यो त्यति नै निस्कन्छ, तर निकालेन भने सड्छ, बिग्रिन्छ। 18 र 19 पद सँगै पढौँ। मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रो हृदयलाई ढाडस दिन सक्छौँ। मेरा बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ। वचन र मुखले प्रेम गर्न कसले सक्दैन र? कुनै दाजुभाइ दिदीबहिनीले गवाही यति राम्रोसँग भन्नुभएको थियो, तर पछि हेर्दा ठग रहेछ। म छक्क परेको थिएँ। त्यसैले गवाही राम्रोसँग भन्यो भन्दैमा त्यसलाई 100% विश्वास नगर्नुहोस्। त्यो व्यक्तिको जीवन हेरिरहनुपर्छ। यसरी भनेकोमा माफ गर्नुहोस्। गवाही र जीवन मिल्नुपर्छ, किनकि झुटो गवाही पनि भन्न सक्छन्। वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। मुखले मात्र भन्ने त्यो चाहिँ साँचो प्रेम होइन, तर काम र सत्यताद्वारा प्रेम प्रकट गर्नुपर्छ। त्यो नै साँचो प्रेम हो। त्यसैले परमेश्वरको प्रेम पाएको मानिस परमेश्वरलाई प्रेम गर्ने, त्यो प्रेमले दाजुभाइलाई प्रेम गर्ने, परमेश्वरलाई गर्ने प्रेमको कारणले वचनमा आज्ञाकारी हुने। प्रेम हाम्रो जीवनको स्रोत र हाम्रो जीवनको मूल शक्ति हुनुहुन्छ। परमेश्वरको त्यस प्रेमले हामीलाई उद्धार गरिदिनुभयो। त्यही प्रेम हाम्रो हृदय र जीवनलाई परिवर्तन गरिदिनु भएर हामीले परमेश्वरको वचनमा आज्ञाकारी हुन सक्ने बनाउने मूल शक्ति हो, हो नि? त्यसैले उद्धार पाएका मानिसहरू प्रभुमा रहने कुरा, प्रभुज्यूको प्रेममा रहने कुरालाई भन्नुभएको हो। त्यसैले हाम्रो जीवनमा परमेश्वरको वचनमा आज्ञा पालन गरेर प्रभुज्यूलाई प्रेम गर्ने, दाजुभाइलाई प्रेम गर्ने, वचनमा आज्ञा पालन गर्ने जीवन बिताएर हामी परमेश्वरमा छौँ भन्ने कुरा बुझेर हामी सत्यमा छौँ भन्ने सत्यतालाई हाम्रो जीवनको मार्फत प्रकट गर्नुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने दयालु हाम्रो परमेश्वर पिताज्यू, हामीले परमेश्वरलाई नचिनेको बेलामा परमेश्वरले पहिले हामीलाई प्रेम गर्नुभयो। पापको कारणले परमेश्वरको इन्साफ र अनन्त विनाशमा पर्नुपर्ने हामीलाई प्रभुज्यूले हाम्रो सट्टामा मर्नु भएर बहाउनु भएको बहुमूल्य रगतले हामीलाई उद्धार गरिदिनु भएको त्यो महान परमेश्वरको अनुग्रह र प्रेमको लागि धन्यवाद चढाउँदछौँ। अब प्रभुज्यूले भन्नुभए अनुसार हामीलाई उद्धार गरिदिनु भएको प्रभुज्यूलाई प्रेम गरेर, परमेश्वरको वचनमा आज्ञा पालन गरेर, प्रभुज्यूलाई प्रेम गर्ने हृदयले दाजुभाइलाई प्रेम गरेर परमेश्वरको इच्छामा जीवन बिताउन सक्ने गरी हाम्रो बाँकी जीवन शासन गरिदिनुहोस्। यसकारण हामी वास्तवमा प्रमाणित गर्न सकौँ अनि सत्यतामा छौँ भन्ने कुरा प्रकट गर्न सक्ने गरी हाम्रो जीवन शासन गरिदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।